सबैजनालाई नमस्ते। आजको भ्लग भिडियोमा पनि सबैजनालाई स्वागत छ साथीहरू। आजको भ्लग भिडियोको मेन टपिक रहेको छ मलेसियामा सेक्युरिटी गार्डहरूले किन कुटाई खान्छन्, किन गाली खान्छन्, किन अपमानित हुन्छन् भन्ने टपिक रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सेप्टेम्बरदेखि मलेसिया खुल्दैछ, सेक्युरिटी गार्डको डिमान्ड जाने भनेकै नेपालमा, अरू देशमा जाँदैन। त्यही भएको कारण यदि पहिलोचोटि मलेसिया सेक्युरिटी गार्डमा आउने प्लानिङ गर्नुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला है त। हामी पनि सेक्युरिटी गार्डमै छौँ, आएको 2 वर्ष भइसक्यो। यहाँ साथीहरू सेक्युरिटी गार्डहरू कुटाई खाने, अपमानित हुने कारण के छ भन्दाखेरि मेन जुन हामी ठाउँमा हामीले काम गरिराखेका हुन्छौँ त्यो ठाउँको हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँको एउटा नियमलाई पालना गर्नुपर्ने हुन्छ। नियमलाई पालना गर्ने क्रममा यहाँका स्थानीयहरूमध्ये एक किसिमले शासन गरेको जस्तो हुन्छ। हरेक त्यो बिल्डिङमा आउने डेलिभरी सामान पुर्याउन आउने भिजिटरहरू, काम गर्न आउने मान्छेलाई केयर गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ, कहाँ जाने, कति तलामा जाने, के काम, कसलाई भेट्न जाने, के काम गर्ने, कसको खाना हो, कसलाई पुर्याउन जाने, कसको सामान कतिमा पुर्याउन जाने, उनीहरूको लाइसेन्स आइडी मागेर रजिस्टर गरेर माथि पुरा डिटेल लिएर माथि पठाउनु पर्ने हुन्छ। एउटा त्यही गरेको कारणले उनीहरूलाई रिस उठ्छ। हामी यहाँको लोकललाई नाना थरी कुराहरू सोध्ने, डेलिभरी हरेकलाई अलिकति उनीहरूलाई झ्याउ हुन्छ नि त। हामी बाहिरको मान्छे आएर त्यसरी सोधपुछ गरेको उनीहरूलाई मन पर्दैन। हामीले त आफै मनोमानी तरिकाले सेक्युरिटी गार्डहरूले चाहिँ त्यसरी उनीहरूलाई केयर गरेको, मोनिटर गरेको त होइन। त्यहाँको नियम पालना गर्ने क्रममा मोनिटर उनीहरूलाई गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि के हुन्छ, उनीहरूलाई अलिकति पारा तातिँदो रहेछ। बाहिरको मान्छे आएर हामीहरूलाई सोध्ने पुछ्ने, हामी कुनै गुन्डा हो र, हामी चोरी गर्ने मान्छे हो र भन्ने उनीहरूलाई एक किसिमको सोचाइ हुन्छ। त्यही भएको कारण त्यहाँ झगडा हुन्छ। डेलिभरीवाला यहाँ मलेसियामा हरेक कुराको डेलिभरी चल्छ क्या साथीहरू। सामान, खानपिन, लत्ता कपडा, पानी, हरेक कुरा अनलाइन अर्डर गर्ने अनि अनलाइन अर्डर गरेको त्यो सामान पुर्याउन आउने यहाँका लोकल युवा युवतीहरू छन्, आबद्ध छन्। किनकि उनीहरूसँग सवारी साधन छ, उनीहरूलाई लोकेसन थाहा हुन्छ, भाषा थाहा हुन्छ, उनीहरूलाई सजिलो हुन्छ। त्यही भएर बाहिरको विदेशीहरू डेलिभरीमा छैन, यहाँका लोकलहरू छन्। अब लोकलहरू आउँछन्, कोही बाइकमा आउँछन्, कोही गाडीमा आउँछन्। उनीहरू 5 मिनटमा सामान पुर्याएर जान्छन्, छिटो चाहिन्छ उनीहरूलाई। अब पार्किङको बारेमा झगडा पर्छ हेर्नुहोस्। अब पार्किङ मोटोलाई कहाँ पार्किङ दिने, गाडी पार्किङ कहाँ छ, त्यहाँ एउटा नियम हुन्छ। अलिकति कहीँ टाढा भयो पार्किङ त्यहाँ लगा, त्यहाँ लगाउन मिल्दैन, गाडी पार्किङ त्यहाँ हो अथवा भित्र जा पार्किङमा भन्ने क्रममा त्यहीँ वाद विवाद हुन्छ। 5 मिनट मैले यहाँ पार्किङ गर्न मिल्दैन, 5 मिनटमा म सामान पुर्याएर 2-3 मिनटमै झर्छु भनेर उनीहरूले चाहिँ त्यस्तो भन्छन्। अब त्यहाँ नियमअनुसार सीसीटिभी हुन्छ, म्यानेजमेन्टले कराउँछ, त्यहाँको बोसले कराउँछ, सेक्युरिटीले के हेरेको, त्यहाँ पार्किङ एलाउड छ भन्छ। त्यही वाद विवाद हुन्छ। यताबाट कम्प्लेन गर्छ मालिकले कम्पनीलाई, अब उता डेलिभरीवालासँग त्यसरी चाहिँ झगडा हुने क्रममा साथीहरू कहिलेकाहीँ हेलमेट उठाएर टाउकामा हिर्काउन बार गर्दैन। त्यही भएर अपमानित छ सेक्युरिटी गार्ड मलेसियामा, सेफ्टी छैन। यहाँका लोकलदेखि गाली गलौज खाने, धक्कापेल है इत्यादि कुराहरू दिनका दिन भइरहन्छन्। कारण यही हो, किनकि हामी बाहिरको मान्छे आएर यहाँको मान्छेमाथि शासन गरेको जस्तो हुन्छ। अरू चोरी डकाइटी भन्ने कुरा त कुरै नगरौँ, कतिखेर आउँछ एक्लै भेटाउँछ, मोबाइल थोतेर ओके टोके पनि थोतेर पनि लिन सक्छ। सेफ्टी पनि छैन है। 12 घन्टा 30 दिन काम, सेलेरी भनेको 2000 2100। त्यही भएको कारणले साथीहरू यहाँ के हुन्छ, अलिकति गाह्रो छ। अलिकति शैली मिलाएर रेस्पेक्ट गरेर बोल्न उनीहरूलाई बोलेन भने पनि रिसाउँछन् होइन। हामी मलायु भाषा अब नयाँ आएको मान्छेलाई के थाहा हुन्छ, कतिजनाले इङ्ग्लिस बोल्छन्, बुझ्छन्, कतिजनाले बुझ्दैनन्, कतिजनाले मलायु बोल्छन्। त्यही भएको कारणले अलिकति यहाँ गाह्रो हुन्छ। हरेक भाषाको शैली र यहाँको नियमहरूले गर्दाखेरि तिनीहरूसँग वाद विवाद हुन्छ। नत्र भने बाहिरमा रोडमा हिँडेको मान्छेसँग सेक्युरिटी गार्डसँग झगडा गर्ने, आउने कुट्ने हुँदैन। जुन बिल्डिङ होस्, चाहे मार्केट होस्, चाहे एयरपोर्टमा होस्, जुनसुकै ठाउँमा सेक्युरिटी गार्डहरू छन्, प्रायः जसो नेपाली सेक्युरिटी गार्ड नै छन्। त्यही भएको कारणले यहाँका लोकलहरू आएर उनीहरूसँग पार्किङ, ए यहाँ नलगा है, ऊ त्यहाँ लगा, ए गाडी यहाँ मिल्दैन, यहाँ गाली गर्छ हामीलाई भन्यो भने चाहिँ किन मिल्दैन, 1-2 मिनट डिस्कस पर्छ। त्यही भएको कारण यहाँ झगडा पर्छ अनि हामी के हुन्छौँ, अपमानित हुन्छौँ होइन। भावी बोधो भनेर दुनियाँदारी यहाँको भाषामा गाली गर्छन् साथीहरू। तपाईँहरू चाहिँ सकभर मैले अर्को भिडियोमा पनि बताएको थिएँ, सेक्युरिटी गार्डमा सकभर नआउनुहोस् है त, सकभर नआउनुहोस्। यदि तपाईँहरूको उमेर अवस्था छ, 35 कटेको छैन भने सेक्युरिटी गार्डमा नआउनलाई हामी सल्लाह दिन्छौँ। यदि 35 कटिसक्यो भने आउनुहोस्, गाली गलौज खाइन्छ है, साह्रै दुःख लाग्छ, गाह्रो छ है त। साथीहरू, आजको भ्लग भिडियो यहीँनिर राख्छौँ र अर्को भ्लग भिडियोमा भेटौँला। भिडियो कस्तो लाग्यो, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। हरेक जिज्ञासा लागेका कुराहरू सोध्नुहोला है त। धन्यवाद।